होइन। अब डिफ्रेन्ट अरू मटेरियल्सहरू हुन्छ, टेक्निक हुन्छ। अब तिमीहरूको दाँतमा कस्तो कन्डिसन छ त्यही कन्डिसन अनुसार चाहिँ ब्रेसेस लगाएर करेक्ट गर्न मिल्छ त्यसलाई। अनि त्यो भएपछि चाहिँ तिमीहरूले सफा गर्न सजिलो हुन्छ दाँत। यो चाहिँ अब नेल बाइटिङ भनेको नङ टोक्नु भएन। नङ टोक्ने बच्चाहरूलाई चाहिँ धेरै बिरामी हुन्छ भन्ने एउटा ऊ पनि छ। नङ टोक्ने बानी भएको मान्छेहरूको दाँत यसरी भाँचेर पनि जान्छ। यो चाहिँ दारा किट्ने मान्छेहरूको चाहिँ यसरी अपग्रेड हुँदै जान्छ दाँत चाहिँ। अब हामीले यति धेरै पढ्यौँ होइन, दाँत चाहिँ किन यति धेरै पढ्यो, कसरी सफा राख्ने भनेर। अब किन चाहिँ सफा राख्नुपर्छ? इम्पोर्टेन्स अफ बेबी टिथ भनेको चाहिँ तिमीहरूको साटिने टिथ, साटिने दाँतको पनि इम्पोर्टेन्स छ क्या। आफ्नो साटिने दाँत पनि किन प्रोटेक्ट गरेर सफा गरेर राख्नुपर्छ भने यसले हामीलाई चपाउन हेल्प गर्छ, मेन भयो होइन। अनि अर्को मेन चाहिँ के छ भन्दाखेरि हाम्रो साटिने दाँतले चाहिँ नयाँ आउने दाँतलाई चाहिँ गाइड गर्छ क्या, त्यसलाई स्पेस दिन्छ। अब तिमीले यो साटिने दाँत भनेर एकदम चाँडै नै निकाल्यो भने चाहिँ यो नयाँ आउने दाँतको लागि स्पेस हुँदैन, त्यो भएर बाङ्गो टिङ्गो आउँछ दाँत। त्यसैले तिम्रो natural age of eruption नभएसम्म चाहिँ तिमीले साटिने दाँत भए पनि जोगाएर राख्नुपर्छ, फिलिङ नै गरेर राख्नुपर्छ। साटिने भन्दैमा के अरे निकालेर फाल्ने चाहिँ हुँदैन। आफ्नो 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 एज हुन्छ दाँत निक्लिने चाहिँ। त्यसैले चाहिँ आफ्नो साटिने दाँत भए पनि यसरी बचाएर राख्नुपर्छ। त्यसले चाहिँ पर्मानेन्ट टिथलाई चाहिँ गाइड गर्छ। अब अर्को त यही कुराहरू भयो, स्पिक क्लियरली, एस्थेटिक्स राम्रो देखाउँछ, ग्रोथ एन्ड डेभलपमेन्ट भइहाल्यो। अब पर्मानेन्ट टिथको चाहिँ किन इम्पोर्टेन्स छ, यो सबैले नदेखेको कुराहरू हुनसक्छ। अब दाँतले गर्दाखेरि पनि हार्ट डिजिज अनि स्ट्रोक, लङ कन्डिसन्सहरू हुन्छ भनेर धेरैलाई थाहा होला। त्यो किन हुन्छ भन्दाखेरि तिम्रो दाँतमा चाहिँ पल्प हुन्छ नि, पल्पमा ब्लड भेसल्स र नर्भ्सहरू हुन्छ होइन। ब्लड भेसल्स र नर्भ्सहरूबाट चाहिँ हाम्रो किरा चाहिँ हार्टमा, ब्रेनमा, लङमा ट्रान्सफर हुनसक्छ अनि त्यसले चाहिँ हार्ट डिजिजहरू गराउन सक्छ, स्ट्रोकहरू गराउन सक्छ।